सबैजना मिलेर याङ्गो बन्द गरौँ, अब याङ्गै नचलाउँ, पुरै हो, अरू चाहिँ छैन।
बन्दै हान्ने नि।
अब बन्द त हान्न भयो।
यो यसले कमाइ पनि दिइरहेछ नि त फेरि।
कमाइदिएर के फाइदा भयो त? एकातिर कमाइ एकातिर बोझो त ठिक्क हुन्छ त, के काम थियो? अब पेट्रोलको भाउ 172 छ, पेसेन्जरको भाडा आउँछ 5 किलोमिटरको 40 रुपियाँ, त्यसले गर्ने के हो र?
राइडरलाई एकदम मर्का परेको छ। एकतिर तेलको भाउ त्यस्तै छ होइन, अब तपाईँको 1 लिटर बराबर 15 रुपियाँ बढाइदिएछ होइन, 1-2 रुपियाँ भए त चित्त बुझाउनु हुन्थ्यो एउटा सबै राइडरहरूले होइन। म अहिले के भन्न चाहन्छु भने याङ्गोको यो जतिजना पार्टनर छ नि सबैलाई एउटा सूचना के हुन्छ भने, एउटा सन्देश के हुन्छ भने यो चाहिँ एकदम तुरुन्तै परिवर्तन गर्नु पऱ्यो भन्ने मेरो त्यो धारणा हो।
भएन भने हामी
हामी याङ्गो छोडिदिन्छौँ, हामी गर्दैनौँ, कसले कुनै राइडर पनि याङ्गो गर्दैनौँ।
त्यो भन्दा त अब हामी सबैजनाले त्यही कामै नगर्दा पनि हुन्छ जस्तो नि भयो एक त होइन। एक मनले त अब गरे पनि घाटा मात्रै। अब इनड्राइभमा गयो भने अब इनड्राइभको त कुरै छोडिदिउँ, पठाउको पनि कुरै छोडिदिउँ। सबैले हामीले गर्नु खोजेको त याङ्गो, तर याङ्गोले चाहिँ हामीलाई उपयुक्त रेटदेखि लिएर सबै कुरो नमिलेको है। त्यही नै भन्न चाहन्छु। यसमा चाहिँ अलिकति परिवर्तन सुधारहरू चाहिँ ल्याउन सके सबैजनाले कस्टमरलाई।
अब याङ्गोले सुधार गर्नुपर्ने भने चाहिँ तपाईँको 5 किलोमिटरमा, त्यही त 5 किलोमिटरमा पनि तपाईँको 75 रुपियाँ देखाएको छ, अनि 13 किलोमिटरमा नि 80 रुपियाँ देखाएको छ क्या। कि लामोको चाहिँ बरु 150 120 होइन, त्यत्तिको बनाइदिए पनि ठिक त हुन्छ नि होइन, त्यति बनाइदिए पनि ठिक हुन्छ नि त हामीलाई त।
त्यति बनाइदियो त भइहाल्यो।
Guys, please subscribe my YouTube channel linked in profile.
Hello सबैजनालाई नमस्ते। आज चाहिँ हामी राइडर ग्याङ भन्ने एउटा ग्रुपबाट छौँ। सबैजना उपस्थित मेरा साथीहरूलाई, राइडर साथीहरूलाई धन्यवाद, यहाँसम्म आइसक्नु भएको छ। र आज चाहिँ याङ्गोले 35 टिप बढाएर बोनस चाहिँ 1980 घटाएको छ। पेट्रोलको भाउ चाहिँ 172 पुगिसक्यो बढाएर। अनि याङ्गोको प्राइस चाहिँ जहिले पनि झन् घटाउँदै घटाउँदै बोनस घटाउँदै घटाउँदै लिएर गएको अवस्थामा आज हामी सानो एउटा मिटिङबाट केही हुन्छ कि भनेर हामीले एउटा याङ्गोलाई सजेसन दिनको लागि सबैजना राइडर साथीहरू भेला भएर सानो छलफलकोमा बसेको छौँ। र अब कसको के के भनाइ छ हामी यसो सुनाउन त ल, के भन्न चाहनुहुन्छ?
मैले त अब भन्ने के हो र, सबैजना मिलेर याङ्गो बन्द गरौँ, अब याङ्गै नचलाउँ, पुरै हो, अरू चाहिँ छैन।
बन्दै हान्ने नि।
अब बन्द त हान्न भयो।
यो यसले कमाइ पनि दिइरहेछ नि त फेरि।
कमाइदिएर के फाइदा भयो त? एकातिर कमाइ एकातिर बोझो त ठिक्क हुन्छ त, के काम थियो? अब पेट्रोलको भाउ 172 छ, पेसेन्जरको भाडा आउँछ 5 किलोमिटरको 40 रुपियाँ, त्यसले गर्ने के हो र?
दिनमा तपाईँले कति कमाउनुहुन्थ्यो पहिला?
पहिला अब पहिलाको रेट हेरेर त अहिले त कति 75% माइनस छ क्यार।
छ नि
जे होस् पहिला चाहिँ ठिक ठिकै थियो, अहिले चाहिँ बोनस घटाउँदै गइसकेपछि चाहिँ अब हामी
होइन, तपाईँ आफै विचार गर्नु न, पहिला अब हामीले 83.25 पैसामा स्टार्ट थियो बोनस एक ट्रिपको, अहिले 49.58 मात्र छ क्या, 50% घटाएको नि त बोनसै।
फेरि पेट्रोलको भाउ पनि बढ्यो झन्।
पेट्रोलको भाउ हाई छ, बाइक मेन्टेनेन्स खर्च खोइ, पेट्रोलको भाउ खोइ, अब आफूले खटेको दुःख खोइ। हामीलाई अरू चाहिएन क्या, राइडरको श्रम चाहिँ चाहियो क्या, श्रम कति हो त्यो अनुसारले चाहियो नि त।
अब यसरी त दिनदिनै राइडर त अब पीडामा पर्ने भयो। अब
हामीले त श्रम गरे शोषण होइन नि त, होइन?
पहिला पहिला इनड्राइभ थियो, पठाउ थियो, अनि अहिले याङ्गो आयो। तपाईँले चाहिँ कुन चाहिँ बेस्ट लागेको थियो त?
अब अहिले त बेस्टको लागि त रेट हेरेर त पठाउनै ठिक छ, बस उसको अलिकति कमिसन मात्र बढ्यो हो नि त हामीलाई।
भनेपछि पठाउ ठिक थियो, अब अहिले याङ्गोले मार्केट उथुलपुथुल बनायो।
मार्केट उथुल पुथुल बनायो। अब यस्तो हो के अरे, बर्खाको भेलको केही भर हुन नपाउनु त, यो याङ्गो अहिले हेर्दाखेरि बर्खा भेलै भयो हामीलाई।
तपाईँको लास्ट सजेसन के भन्न चाहनुहुन्छ, अबको याङ्गोलाई के गर्ने र अब हामी यसरी गर्दा चाहिँ ठिक हुन्छ?
अब यस्तो हो, याङ्गोलाई के गर्ने भन्दाखेरि पनि अब याङ्गोले यदि अब राइडरको श्रम बुझ्छ र श्रमको उचित मूल्य दिन्छ भने चाहिँ याङ्गो नै ठिक हो गर्दा। अब यदि होइन, अब राइडरलाई मारेर कस्टमरलाई पोसाउँछन् भने चाहिँ अब सबैजना राइडर मिलेर यो याङ्गो चाहिँ बन्द गरेकै राम्रो।
ओके ल, धन्यवाद है त। ल तपाईँ नभन्ने, तपाईँ
यसमा के छ भने अब यो कुरा चाहिँ पर्सेन्टेजले आएर होइन, पहिला पहिला त हामीले त जति हो त्यो बोनस अनुसार गरिरहेको थियो नि त, राइड अनुसारको। तर अहिले पर्सेन्टेजले चाहिँ अब त्यो पर्सेन्टेज अनुसार तोकेको अब हामी कतिपय त कुरामा त त्यो पुग्दैन नि त। 33 35 टिप बढायो अहिले लगभग 2200 जति भयो। अब हामीले त्यो त 35 टिपमा त 2200 पुग्दै पुग्दैन त्यो त होइन। अब कि त छोटै छोटै गरे पनि नपुग्ने, लामो गरे पनि नपुग्ने।
5000 क्यास कमायो भने कति हजार आयो?
3100।
3100, 5000 क्यास कमायो भने 3100 आयो, 5000 क्यास कमाउनु सक्दैन।
सकिँदैन।
सक्दै सक्दैन नि त।
अब एउटा कुरो के भने अब हिजो अस्तिसम्म हामीले त्यो जति पर्सेन्टेज बिना हामीले चाहिँ आफ्नो सबै राइडरहरूले चित्त बुझाएर बसिरहेको हो नि त। यो पर्सेन्टेजले चाहिँ अलिकति अप्ठ्यारो बनायो। अनि योभन्दा त अब हामी सबैजनाले त्यही कामै नगर्दा पनि हुन्छ जस्तो नि भयो एकचोटि त होइन। एक मनले त अब गरे पनि घाटा मात्रै। अब इनड्राइभमा गयो भने अब इनड्राइभको त कुरै छोडिदिउँ, पठाउको पनि कुरै छोडिदिउँ, सबैले हामीले गर्नु खोजेको त याङ्गो, तर याङ्गोले चाहिँ हामीलाई उपयुक्त रेटदेखि लिएर सबै कुरो नमिलेको है। त्यही नै भन्न चाहन्छु। यसमा चाहिँ अलिकति परिवर्तन सुधारहरू चाहिँ ल्याउनु सके सबैजनाले, कस्टमरलाई पनि फाइदा, अब चढ्ने चढाउने सबैलाई राम्रै हो भन्ने, सहज होस् भन्ने हो।
सबैलाई सहज होस्।
मेरो भनाइ पनि त्यही हो साथीभाइले भने जस्तै होइन। अब अहिले अब यो पर्सेन्टको हिसाब छ नि त होइन। अब 35 टिपमा तपाईँको 3300 त पैसा पुऱ्याउनु सक्दैन कसले पनि। नर्मली तपाईँको 2500 2600 पुऱ्याउन सकिन्छ होला। अब यो के छ भने 35 टिप पुऱ्याउनलाई तपाईँको बिहान 6 बजीदेखिबाट बेलुकाको 12 बजीसम्म गर्दाखेरि तपाईँको 1-2 किलोमिटर गऱ्यो भने चाहिँ भ्याउला होइन। अब यो हिसाबले कस्तो भन्दाखेरिमा अब हामीले त यो 3300 पैसा पुऱ्याउनलाई त तपाईँको हामीले त 9 किलोमिटर 10 किलोमिटर नर्मली 15-16 किलोमिटर हिँड्नुपर्ने हामीले देखियो होइन। हामी यत्रो हिँडेर त हामी यो टिप पनि पुऱ्याउन सकिँदैन। अहिलेलाई चाहिँ यो के छ भने राइडरलाई एकदम मर्का परेको छ। एकतिर तेलको भाउ त्यस्तै छ होइन। अब तपाईँको 1 लिटर बराबर 15 रुपियाँ बढाइदिएछ होइन। 1-2 रुपियाँ भए त चित्त बुझाउनु हुन्थ्यो एउटा सबै राइडरहरूले होइन। म अहिले के भन्न चाहन्छु भने याङ्गोको यो जतिजना पार्टनर छ नि सबैलाई एउटा सूचना के हुन्छ भने, एउटा सन्देश के हुन्छ भने यो चाहिँ एकदम तुरुन्तै परिवर्तन गर्नु पऱ्यो भन्ने मेरो त्यो धारणा हो।
भएन भने हामी
हामी याङ्गो छोडिदिन्छौँ, हामी गर्दैनौँ, कसले कुनै राइडर पनि याङ्गो गर्दैनौँ। हामी यो अब एकदम घाटा छ अहिले चाहिँ, हामीलाई धेरै घाटा छ। म यही भन्न चाहन्छु। तपाईँहरूको जिज्ञासा राख्नु होला।
सुशान्त भाइ
तपाईँ बोल्नु न।
बोल्नु बोल्नु
धन्यवाद। हजुर, अब खासमा भन्नुपर्दा चाहिँ अब याङ्गोले चाहिँ हल्का कस्तो भने प्यासेन्जरलाई चाहिँ अलिक धेरै नै फेसिलिटी दिएर राइडरलाई चाहिँ अलिकति मार्न थालिरहेको छ क्या। अब किनभने अब पर्सेन्टेजमा ल्याइदियो होइन। अब पर्सेन्टेज चाहिँ ल्याइदिँदा त हामीलाई अलिकति गाह्रो पर्ने भयो। हामीलाई पहिला बोनस त हामीलाई पहिला 33 हान्दाखेरि त कति 2600 दिन्थ्यो होइन?
सुरुमा अनि हिजोसम्म कुरा 2000 दिन्थ्यौँ
पहिला 2650 थियो।
सुरुमा त झन् 3200 दिन्थ्यो
हामीलाई।
त्यही त, अब त्योभन्दा पनि केही फरक परेन होइन।
हिजोसम्म 2050 थियो।
पहिला त।
हामी हिजोसम्मको हामी चित्त बुझाइरहेको छौँ। हिजोसम्म आजदेखि हामीलाई चित्त बुझेन।
त्यही त, पर्सेन्टेज हिसाबमा नि कसरी हान्न पर्ने भयो भने त भन्दा चाहिँ होइन, पर्सेन्टेज राम्रै छ राम्रो त, तर हामीले अलिकति अब लङ लङ राइड उठाउनुपर्छ नि त, त्यो बेला चाहिँ अलिकति हामीलाई गाह्रै पर्छ होइन, धेरै धेरै लामो लामो हिँड्न।
काठमाडौँको सिस्टम चाहिँ नराख्नु पर्ने हुन्थ्यो।
कि गोल हटाउनु पर्ने कि प्रायोरिटी सिस्टम हटाउनु पर्ने के, दुइटैले प्रेसर त दिएछ हामीलाई।
त्यही त, कि त्यही त कि प्रो लेभल हटाउने।
छ
प्रायोरिटी सिस्टम र गोलले दुइटैले प्रेसर दिएछ, त्यही माथि अहिले बोनस घटेपछि झन् त्रिपल प्रेसर भयो।
दिनभरि काम गरेर तपाईँको दिनभरि हामीले दिनभरि खटेर काम गरेर होइन, ल 35 टिपेर हानिदिउँ, दिनभरि हानिदिउँ, हामीलाई तेल हाल्नु पैसा पुग्दैन क्यास पैसाले कि अहिलेको हिसाबले कि
त्यही त। त्यो अनि अर्को मेन कुरो चाहिँ तपाईँहरूको मेन कुरो भनेको चाहिँ हामीले अब याङ्गोले सुधार गर्नुपर्ने भने चाहिँ तपाईँको 5 किलोमिटरमा, त्यही त, 5 किलोमिटरमा पनि तपाईँको 75 रुपियाँ देखाएको छ, अनि 13 किलोमिटरमा नि 80 रुपियाँ देखाएको छ क्या। कि लामोको चाहिँ बरु 150 120 होइन, त्यतिको बनाइदिनु ठिक त हुन्छ नि होइन,
5 रुपियाँ
त्यति बनाइदियो त भइहाल्छ।
त्यति बनाइदिनु ठिक हुन्छ नि त हामीलाई त होइन।
जति लामो हाने नि सय नि उठ्दैन कोही।
कि प्यासेन्जरको पैसा बढी बढाइदिनु पऱ्यो होइन, कि त राइडरलाई अलिकति बोनस बढाइदिनु पऱ्यो, कि प्रो लेभल घटाइदिनु पऱ्यो होइन, बढाइदिनु पऱ्यो,
के राइडरलाई जहिले जोनमा कुरा त आएन, सबै ठाउँमा जोन लाग्ने भन्ने हुँदैन होइन।
चोबारबाट हिजो बेलुका लिएर आएको
कि गोल सिस्टम हटाइदिनु पऱ्यो भन्ने कुरो हो क्या।
हामी सबै राइडरको गुनासो एउटै छ र याङ्गोले कि त गोल सिस्टम हटाउनु पर्यो, गोल सिस्टम हटाएर पनि भएन। अब यो पेट्रोलको भाउ बढेको छ, पेट्रोलको भाउ अनुसारको हामीलाई राइडरलाई सुविधा चाहियो। अब रेट यति रेटमा कसैले पनि गर्न नसक्ने अवस्था छ, किनभने अब नेपालमै केही गर्छु भनेर बस्नेहरूलाई धेरै गाह्रो भइसक्यो। अब तपाईँहरू अब यो इनड्राइभ याङ्गो पठाओ यो कम्पिटिसनले गरेर हामी राइडरलाई मर्का नपरोस्, त्यति हो हाम्रो कुरा चाहिँ। हामीले चाह्यो भने तपाईँहरूको एप हामीले बन्द गर्न पनि सक्छौँ, कि त भने नेपालमा नेपाली एप लिएर आउनुहोस्, हामी त्यही नेपाली एउटा एप चलाउँछ, राम्रो सुविधा हुनु पर्यो। हामी सबै राइडरहरूको गुनासो चाहिँ यही हो र यही सुझाव दिन्छौँ। याङ्गोले तुरुन्त यसलाई चाहिँ परिवर्तन गराएन भने अबको केही समयपछि हामीले के गर्न पनि हामी आन्दोलन हो कि के हो हामी सबै गर्नेछौँ।
आन्दोलन गर्नुपर्छ।
ल, मेरो याङ्गोलाई चाहिँ त्यही भन्न चाहन्छु।
आन्दोलन त है हामीले गरेर।
ल।
आउँदैन त्यो ल्यापटपबाट है, उनीहरूलाई भनेर कामै छैन।
त्यो चाहिँ हो।
भनेको तपाईँ गर्नु गर्नु, नगर्नु नगर्नु, हामी चलिरहेको छु, जति पनि सक्छ।
हो, त्यही भन्नु।
त्यस्तै भन्छ।
त्यही भन्छ होइन। त्यही भएर यो टाइममा नगरौँ होइन, सिधै इन्डिया गरौँ या बिहान बेलुका यहाँ पनि गरौँ होइन, दिउँसो नगरौँ, फुल टाइम नगरौँ।
मैले चाहिँ के
अब के
होइन, मैले भने चाहिँ कुन चाहिँ हिसाबले भने नि, अब हामीले गर्नु ठिक्क मिट त्यो अब हुन्छ नि, हामीले गर्न सक्ने टार्गेट राखौँ, बिहान अलिकति चाँडो उठ गर्ने, 2-3 घन्टा 3-4 घन्टा गर्ने होइन, अनि सिधै बेलुका गर्ने, दिउँसो रेस्ट
2 घन्टा गरौँ,
बेलुका रेस्ट गर्ने, त्यो हिसाबले चाहिँ गर्दा राम्रो हुन्छ कि।
अब अफिस टाइममा चाहिँ नगरौँ के बरु।
अब पर्पल जोन लाग्ने त्यही बेला गर्दाखेरि हामीले जुन
10-11।
त्यतिखेर यस्तो हो के, हामीले भन्दा हाम्रो कुरो भन्दा नि म्याक्सिमम् धेरै जुनसुकै कम्पनी आओस्, जुनसुकै राइड सेयरिङ एप आओस्, म्याक्सिमम् कुरो सुन्ने भनेको कस्टमरको सुन्छ नि। जुन अब हामीले अहिले काम गऱ्यौँ ल, नगर्ने नगर्ने भनेन, काम गर्ने नै भयो। शुद्ध बिहान 2 घन्टा अफिस टाइममा, बेलुका 2 घन्टा अफिस टाइममा काम गरेर छोडौँ त कस्टमरले त्यत्तिकै त ऊ दिन्छ नि त, दबाब दिन्छ, कस्टमरको त सुन्छ कुरो।
हामी आफूले पनि गर्नु मिल्यो नि, मिलेर।
अनि त्यसपछि हामीले पनि गर्न मिल्यो।
अब हामी यतिले मात्र त्यस्तो गरेर भएन नि त।
हामी अब हामी यदि 10 जना 15 जना मिलेर गर्छ त उनीहरूलाई त उनीहरूको त लाखौँ लाखौँ
हो। हामी नेपालीको सोचाइ नि 10 जना 15 जनाले गर्दा के चाहिँ होला भने हामी चुप लाएर बस्छौँ, अनि त्यहाँ बोल्ने मान्छे भएन।
अरू देशमा 2 जना मिलेर आन्दोलन गर्छ, चिक्ने त्यही पनि देश सुन्छ।
जापान नेपाल होइन नि त।
जे भने पनि जे कुरा पनि एकजनाबाट स्टार्ट हुन्छ कि, जे कुरा पनि एकजनाबाट स्टार्ट हुन्छ।
गर्नुपर्ने भयो। अब यसमा चाहिँ कुन बेस्ट भन्ने कुरा आयो क्या त।
हो, अब यही यसमा कुन बेस्ट छ?
अनि तपाईँले त यही गर्छु भनेर बिहानदेखि कति टिप हान्नुभयो?
अब मेन अलिकति अब सजिलो
अरूले नहाने नि, तपाईँले त हान्नु भएको छ नि त।
जुन बिहान 2 घन्टा अफिस टाइम हुन्छ, बेलुका 2 घन्टा अफिस टाइम हुन्छ नि, त्यो 2-2 घन्टा चाहिँ सबैजना राइडर मिलेर राइड बन्द गरिदिउँ न एकचोटि, के हुँदो रहेछ?
अब यहाँ हाम्रो पुग्दैन।
अब लाखौँ
7 लाख राइड छ, अझ बढी छ, लाखौँ छ राइडर।
गल्ली गल्लीमा छ, कहाँ खोज्दै जानु, कसलाई के
6 लाखजना त पठाउनु।